दुर्गम निर्वाचन प्रहरीको तलब सुगममा खटिएको भन्दा 29,000 बढी प्रस्ताव। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन प्रहरीका लागि 9 अर्ब 15 करोड बजेट माग गरेको छ। निर्वाचन प्रयोजनार्थ 1,40,000 निर्वाचन प्रहरी भर्ती गर्नुपर्ने प्रस्ताव गृह मन्त्रालयमा यसअघि नै गरिसकेको छ। तर गृह मन्त्रालयले 1,36,977 जना मात्रै भर्ती गरे पुग्ने बताउँदै आएका छन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि भर्ती हुने निर्वाचन प्रहरीले 40 दिनमा 83,000सम्म तलब सुविधा पाउने भएका छन्। दुर्गममा खटिने हरेक निर्वाचन प्रहरीका लागि तलबसहित पोसाक, खदान, भ्रमण, स्थानीय र विविध भत्तामा 83,240 रुपैयाँ उपलब्ध गराउन नेपाल प्रहरीले सरकारलाई प्रस्ताव गरेको छ। प्रस्ताव अनुसार सुगम क्षेत्रमा खटिने निर्वाचन प्रहरीलाई भने 54,367 रुपैयाँ दिने उल्लेख छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार काठमाडौँ उपत्यका भित्र खटिने निर्वाचन प्रहरीले सबैभन्दा कम र जुम्लामा खटिने प्रहरीले सबैभन्दा बढी सुविधा पाउनेछन्। काठमाडौँ उपत्यकाभित्र खटिनेले तलब र अन्य सुविधा सहित 54,368 रुपैयाँ मात्रै प्राप्त गर्नेछन् भने जुम्लामा खटिनेले भने 83,240 रुपैयाँ पाउनेछन्। त्यसैगरी तराईका जिल्लामा खटिनेका लागि तलब सुविधा सहित 55,666 खर्च हुनेछ। तराईको पनि झापामा खटिनेले भने काठमाडौँ सरह 54,368 मात्र पाउनेछन्। पहाडी क्षेत्रका जिल्लामा खटिनेहरूका लागि तलब र अन्य सुविधा सहित 58,785 रुपैयाँ खर्च गरिनेछ। तर पहाडी जिल्लाका पनि सहरी क्षेत्रमा खटिनेहरूले 56,971 रुपैयाँ बराबरको मात्रै तलब सुविधा प्राप्त गर्नेछन्। हिमाली क्षेत्रका जिल्लामा खटिनेहरूका लागि तलब र अन्य सुविधा सहित 64,608 रुपैयाँ खर्च गरिनेछ भने तर उक्त क्षेत्रको विकट क्षेत्रमा खटिनेहरूलाई तलब र अन्य सुविधासहित 83,240 रुपैयाँ खर्च गरिने डीआईजी अविनारायण काफ्लेले बताएका छन्। तराईका जिल्लामा खटिने निर्वाचन प्रहरीका लागि 6.170 पाउन्ड अर्थात् 2 किलो 798 केजी, 2 किलो 798 ग्राम बराबरको लत्ता कपडा उपलब्ध हुनेछ। हिमाली क्षेत्रमा खटिनेहरूका लागि चाहिँ 11 पाउन्ड अर्थात् 4 केजी 989 ग्रामको बराबर लत्ता कपडा उपलब्ध हुनेछ। त्यसैगरी सुगम क्षेत्रमा खटिनेले भत्ता चाहिँ 60,000 र दुर्गममा खटिनेले भत्ता चाहिँ 27,000 पाउनेछन्। स्थानीय भत्ता भने हिमाली र पहाडी क्षेत्रमा खटिनेहरूले मात्रै प्राप्त गर्नेछन्, जसका लागि 1,344 रुपियाँ खर्च हुने भनेको छ। त्यसैगरी भ्रमण खर्च चाहिँ सबैले 2-2 हजार रुपियाँ पाउनेछन्। नेपाल प्रहरीका अनुसार मतदान केन्द्र र सुरक्षा थ्रेट वृद्धिसँगै निर्वाचन प्रहरीका सङ्ख्या पनि बढेको छ। 2079को निर्वाचनमा मुलुकभर 10,756 मतदान स्थल र 21,512 मतदान केन्द्र निर्धारण भएका थिए। निर्वाचन आयोगले अहिले 10,967 मतदान स्थल र 22,227 मतदान केन्द्र रहने गरी गृह मन्त्रालयमा प्रतिवेदन पेश गरे पनि अन्तिम विवरण अझै उपलब्ध भएको छैन। प्रहरीका अनुसार मुलुकभरका निर्वाचन स्थल सुरक्षा चुनौती विश्लेषणका आधारमा क, ख, ग गरी तीन तहमा विभाजन गरिएका छन्। सुरक्षा चुनौतीका आधारमा क अन्तर्गत अति संवेदनशील 10 निर्वाचन प्रहरी राख्ने, ख संवेदनशीलमा 6 जना र ग सामान्यमा 5 जना निर्वाचन प्रहरी राख्ने भनेर बताएका छ। साथीहरू, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले ताजा अपडेट तपाईँ समक्ष आइरहन्छ। हस् त, धन्यवाद।